यो केटीलाई के भन्नु चाहन्छ कमेन्ट म्यासेज गर्नु होला। बालेनलाई लुसिफर भनेको छ नि, बालेन सरकारमा आयो भने रविलाई ठग्ने, बालेन लुसिफर रे, बालेन खत्तम मान्छे हो रे, बालेन नाना थरी भनेर गाली गरेको छ नि। यो केटीलाई के भन्नु चाहन्छ कमेन्ट म्यासेज गर्नु होला। मलाई त कस्तो लाग्छ नि, यो केटी छ नि, यो केटी भने एमालेको मान्छे हो क्या, यो पत्तुनी, यसलाई लाज शरम छैन, यसले के बोलिरहेको छ, कुन मुखले बोलेको छ भने यसलाई थाहा छैन क्या, भात खाने मुखले बोलिरहेको छ कि गु खाने मुखले यो केटीले बोलिरहेको छ, यसलाई केही थाहा छैन के। कसले 5-10 हजार पैसा दियो भनेर यस्तो टाइपले बोल्छ क्या यो केटी भनेको थाहा छ। जसले 5-10 हजार दिन्छ त्यसको विषयमा बोल्छ क्या यो केटी। बालेनलाई सबले चिनेको छ, बालेन कस्तो भनेर भनेको छ त। बालेनले चाहिँ सिंहदरबार जलाएको, यो लुसिफर हो, यो खत्तम हो भने बालेन त विदेशीसँग मिलेको छ यताउता भने यो केटीलाई के भन्न चाहन्छ साले। यो केटीलाई म के भन्छु थाहा छ, यो जस्तो खत्तम केटी केही पनि छैन क्या। यो चाहिँ कुन चाहिँ कोखबाट, कुन चाहिँ आमाको कोखबाट जन्मेछ क्या, यसको आमा चाहिँ कस्तो खालको रहेछ क्या, यसको त्यो हुन्छ नि, यसको आमा चाहिँ कस्तो खालको रहेछ क्या, कतिवटा बाउ होला यसको, कतिवटा बाउ होला यसको आमाको लुख्नी कतिवटा होला त, कस्तो तालले बोले होला नि त, जे मुखमा आयो त्यही बोले पैसाको लागि, बालेलाई जे पाए त्यही भनिरहेछ। के कमेन्ट म्यासेज गर्नु छ गर्नु होला यो केटीको लागि।
वासीहरू, यो नेपाल बालेनजीको बुवाको दर्ता होइन। ललितपुरको मेयरले दमकल पठायो, काठमाडौँको लुसिफरले सिंहदरबार जलायो। साथीहरू, जलाउने नै यही हो भन्नुपर्छ। तपाईँ यदि नेपाली थियो भने, तपाईँ नेपाली जनता र देशको लागि थियो भने तपाईँले स्टासस होइन, 24 गते सिंहदरबारमा दमकल लगेर आफै आगो निभाउन जानु पर्थ्यो। दलाल लाल लाग्दैन? भोट माग्न झापा जाने वा। मैले हिजो बालेन शाहको ड्रेस हेरेर मलाई शङ्का लाग्यो। तपाईँलाई कति आङ्कलन छ थाहा छैन। कालो चस्मा, कालो टोपी, कालै कुर्ता र सुरुवाल, यो भनेको के हो? ब्ल्याक भनेको त मेरो विचारमा हाम्रो धर्म संस्कृतिमा विरोधको प्रदर्शन हो कि होइन? भित्र पनि कालो, मनभित्र पनि कालो, ड्रेस पनि कालो। विदेशीको चलखेल भयो भने दिदी बहिनी पनि सुरक्षित हुँदैनन्। रोडमा तानेर बलात्कार गर्छन्। हेर्नुहोस् त, तपाईँ कमेन्ट हेर्नुहुन्छ, रासोपा पार्टीका झोलेको कमेन्ट हेर्नुहुन्छ, हामीले पचाइसक्यौँ। उनी कुन आमाबाट जन्मेको पनि थाहा छैन। रासोपामा लाग्ने जुन कमेन्ट लेख्ने साइबर स्याल छन् नि, उनीहरूको कमेन्ट तपाईँले हेर्नु भएको छ? आमा, दिदी, बहिनी, छोरी तिनीहरूको घरमै छैन, तिनी चाहिँ समलिङ्गी केटै केटाबाट जन्मिया जस्तो छ क्या। भन्नुको अर्थ उनीहरूलाई कुनै गाली गलौजको शब्दको कुनै अर्थ।